हामी अघिल्लो पटक पावर संवादमा बोलिरहेको कुरा मलाई अहिले एकदमै सम्झना छ। मैले त्यो बेला के भनेको थिएँ भने हामी आइसिटीलाई कुनै बेला मनोरञ्जनको साधनको रूपमा बुझ्थ्यौँ, तर आज परिस्थिति त्यस्तो छैन। र त्यति बेला समस्याको रूपमा मैले के पनि राखेको थिएँ भने आइसिटीका सन्दर्भमा हाम्रा सरकारी निकायहरूका बिचमा एकरूप बुझाइ भएन, त्यसकारण यसको इम्पोर्टेन्स के हो, यसलाई कसरी कार्यान्वयन गर्ने भन्ने कुरा चाहिँ हामीलाई समस्या भयो भनेर पनि मैले कुरा राखेको थिएँ। मलाई आज पनि सम्झना छ। तर आजका दिनसम्म आइपुग्दा हाम्रो बजेट कार्यक्रम पारित त भइसकेका छैन, सबै विनियोजनहरू अझै बाँकी छन्, तर बजेट वक्तव्यको नीति कार्यक्रम र बजेट वक्तव्यसम्म आइपुग्दा एउटा उत्साहपूर्ण वातावरण बनेको छ यस क्षेत्रमा। र यहाँले भन्नुभयो डिजिटल नेपाल फ्रेमवर्कको त्यो 76 सालदेखिको प्रोग्राम जुन मन्त्रालयको वेबसाइटमा गर्वका साथ राखेको देखेँ भनेर भन्नुभयो। हामीले यो आइसिटीलाई अहिले जुन एउटा महत्त्वका साथ सरकारी निकायहरूका सबैका पनि एकरूप बुझाइका साथ जसरी हामीले IT decade घोषणा गर्न सक्यौँ र यो आर्थिक वर्षलाई प्रस्थान बिन्दुका रूपमा अगाडि बढाउँछौँ भनेर जुन सरकारले कमिटमेन्ट गर्यो, यो कुरा हाम्रो निरन्तरको लबिङ, छलफल र प्रचारात्मक कामहरू स्वयं यही क्षेत्रमा लागेका आइसिटीका साथीहरू, सञ्चार मन्त्रालय लगायत प्रधानमन्त्रीज्यूको भिजन, अर्थमन्त्रीज्यूको पनि त्यसमा एउटा डिभोसन, हामी सबैको र होल गभर्मेन्टकै यसमा समर्थन प्राप्त हुँदा हामी आइटी डिकेड घोषणा गर्न सक्यौँ र आइटीलाई पहिलो पटक नेपालमा गेम चेन्जर प्रोजेक्टको रूपमा तेस्रो नम्बरमा हामीले समावेश गर्न सफल भयौँ। यो अत्यन्तै उत्साहजनक वातावरण हो भन्ने मलाई लाग्छ। जहाँसम्म तपाईँले सोध्नुभएको प्रश्नको डिजिटल नेपाल फ्रेमवर्कको कुरा छ, 76 सालमा त्यो लागू भए पनि 8वटा सेक्टरमा जसरी त्यो कार्यक्रम बाँडिएको छ त्यो चाहिँ सबैले त्यो ढङ्गले त्यसलाई अपनत्व ग्रहण गर्न सक्नु पर्थ्यो, ग्रहण हुन सकेन। र फेरि यो हाम्रो कार्यक्रम खास गरेर वर्ल्ड ब्याङ्कको सफ्ट लोनको आधारमा बनेको कार्यक्रम हो र हाम्रो दूरसञ्चार प्राधिकरण हामीसँग छ। दूरसञ्चार प्राधिकरणले ब्रोडब्यान्ड बिछाउनको निम्ति त्यो लोन लिनुपर्ने भन्ने थियो र उसँग आफ्नै आरटिडिएफको पैसा भएको हुनाले उसले ब्रोडब्यान्डको काममा चाहिँ हामी लोन लिएर गर्दैनौँ भन्ने जुन स्वाभाविक थियो। त्यसो भइसकेपछि हामीले यो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रमलाई परिमार्जन गर्नुपर्ने भयो र परिमार्जन गर्ने सन्दर्भमा परिमार्जन गर्नको निम्ति वर्ल्ड ब्याङ्क, अर्थ मन्त्रालय, सञ्चार मन्त्रालय लगायतका हाम्रा आफ्ना निकायहरूसँगको कोअर्डिनेसनले थोरै समय लियो। त्यो समय लिँदाखेरिमा हामी त्यो डिजिटल नेपाल फ्रेमवर्क जुन ढङ्गले कार्यान्वयन हुनुपर्थ्यो त्यो ढङ्गले कार्यान्वयन भएन अघिल्लो पटक। यसमा जस्ताको तस्तै कुरा गरेर मलाई कुनै पनि अप्ठ्यारो छैन। तर यसपटक फेरि पनि हामीले डिजिटल नेपाल यो जुन अहिले डिजिटल संसारको कुरा पनि भइराखेको छ, वर्ल्ड ब्याङ्क अहिले पनि यसका निम्ति तयार छ र हामीले नेपाल सरकारकै तर्फबाट पनि यो कार्यक्रमलाई बडा महत्त्वका साथ अहिलेको बजेट वक्तव्यमा उल्लेख गरेका छौँ। त्यसकारण यी कार्यक्रमहरू डिजिटल्ली हामी कहाँ पुग्यौँ, के भयौँ भन्ने कुरा पनि हामीले हेरिसक्यौँ ब्याकग्राउन्डमा, त्यसकारण म त्यतातिर जान खोजिनँ। तर पनि अहिले आउँदाखेरिमा जुन महत्त्वका साथ सरकारले अगाडि बढाएको छ र यसलाई परिमार्जन गर्ने भनेर भनिएको छ र यो परिमार्जनको प्रक्रियामा हामी अगाडि छौँ र यो आर्थिक वर्षदेखि डिजिटल नेपाल फ्रेमवर्कमा एग्रेसिभली काम हुन्छ भन्ने कुराको म विश्वास दिलाउन चाहन्छु। र हाम्रो सरकारका सबै सरकारी निकायहरू लगायत मात्रै होइन, निजी क्षेत्र र वैदेशिक लगानी पनि यसमा आकर्षित गर्ने गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। त्यस कारणले गर्दाखेरि डिजिटल नेपाल फ्रेमवर्कलाई आजका दिनमा पनि गर्व गरौँ र यसको प्रभावकारी कार्यान्वयनमा हामी सबै अगाडि बढौँ भन्न चाहन्छु तपाईँ मार्फत।
गर्व गरिहाल्ने अवस्थामा अलिक पुगेको छैन कि जस्तो लाग्छ मन्त्रीज्यू मलाई। तपाईँले विभिन्न कारण भन्नुभयो नि, मलाई अलिकति त्यो समस्या के के कारणले हामी कार्यान्वयनमा अगाडि आउन सकेनौँ। डिजिटलाइजेसन भन्ने बित्तिकै केही परिवर्तनहरू देखिहाल्नुपर्छ। निस्सन्देह डिजिटलाइजेसन भनेको समृद्धिसँग जोडिन्छ, प्रगतिसँग जोडिन्छ र त्यो डिजिटलाइजेसन भनेको सुशासनसँग जोडिन्छ। शासनका लागि सुशासनको एउटा महत्त्वपूर्ण खम्बा भनिन्छ। हामीले त्यो 2019 डिजिटल नेपाल फ्रेमवर्क भनेर त्यो बेलामा जारी गऱ्यौँ। आज हामी 2024 को बिचतिर पुगिरहेछौँ, तर आज पनि केही परिणामहरू देखिया छैन। सो आशाको कुरा एउटा ठाउँमा होला, अलिकति रिफ्लेक्ट गरौँ न, यहीँ पनि केही रिफ्लेक्ट गर्न सकिन्छ कि समस्या के हो?
यसमा यस्तो होला, यो समस्या त मैले अघि पनि थोरै इङ्गित गरेँ जस्तो लाग्छ। पहिलो कुरा हामी सबैको एउटा जुन बुझाइमा एकरूप हुनपर्ने हो, सम्पूर्ण सरकारी निकायहरूको डिजिटल नेपाल फ्रेमवर्क एउटा मात्रै मन्त्रालय एउटाबाट निकायबाट मात्रै सञ्चालन हुने कार्यक्रम होइन, होइन।
त्यो सबै भनेको को?
त्यस कारणले अब त्यो सबै नै
दलहरू, कर्मचारीहरू, निजी क्षेत्र, को को?
होइन, यो व्यक्ति भन्दा निजी क्षेत्र पनि अब यो सबैको भन्दा मैले अघि एउटा कुरा भने एउटा हाम्रो बुझाइमा यो समस्या। अर्को कुरा के हो भन्नुहुन्छ भने हाम्रो आइसिटी सेक्टरसँग सम्बन्धित जति पनि नीति नियम कानुनहरू छन् ती असाध्यै धेरै पुराना, जसले अहिलेको अवस्थालाई सम्बोधन गर्न सक्दैनन्। त्यसकारण ती कानुनहरू, ती पुराना कानुनका बिचमा रहेर यी कार्यक्रमलाई प्रभावकारी रूपमा अगाडि बढाउने कुरामा पनि केही समस्याहरू थिए र हामीले पछिल्लो समयमा यसलाई पनि अब अघि पनि यहाँ उल्लेख पनि भयो होइन, हामीले फ्रिक्वेन्सी पोलिसीदेखि लिएर सूचना प्रविधि बिलका कुराहरूदेखि लिएर दूरसञ्चार ऐनका कुराहरू देखेर प्रधानमन्त्री पनि बोल्नुभयो अघि, ती कुराहरूको अहिले हामीले व्यापक तयारी गरेका छौँ। त्यसकारण केही कानुनी समस्या हुन्, केही हाम्रा बुझाइका समस्या हुन् र केही व्यवहारिक जटिलता हुन् र हामीले डिजिटल नेपाल फ्रेमवर्कलाई नेपाल सरकारले आफ्नो प्रोग्राममा, सरकारकै आफ्नो प्रोग्राममा भन्दा पनि हाम्रो जुन लोन, सफ्ट लोनबाट सञ्चालन गर्ने प्रोग्राममा मात्रै सीमित रह्यो। यसपटक त्यसको मिक्सअप गरेका छौँ हामीले, नेपाल सरकारको तर्फबाट पनि हुन्छ, तर हामीले वैदेशिक अनुदान लोन त्यो लिएर पनि हामी गर्छौँ र निजी क्षेत्रको पनि हामी त्यसमा सहयोगको अपेक्षा गर्छौँ र निजी क्षेत्रलाई पनि हामी त्यसरी अगाडि बढाउन चाहन्छौँ। त्यसकारण मैले के भने यो ढङ्गको जुन ढङ्गले अहिले आइसिटीको विषयमा बडा महत्त्वका साथ बजेटदेखि लिएर सरकारको नेतृत्व गर्ने लिडरसिपदेखि लिएर हाम्रा सबै निकायहरूदेखि लिएर जहाँ हामी एक ठाउँमा पुगेका छौँ नि, त्यो एक ठाउँमा हामी पुगेका थिएनौँ। एकदमै इमान्दारीका साथ भन्नुपर्छ, हामी एक ठाउँमा थिएनौँ। त्यसकारण यसमा बुझाइको समस्या, मैले काहीँ व्यक्तिको दोष, कुनै एउटा खास सेक्टर, ब्युरोक्रेसी र पोलिटिकल लिडरसिप, निजी क्षेत्र, वैदेशिक, यो मात्रै भन्ने भन्दा पनि हाम्रो समग्रमा के हो भने बुझाइमा एकरूपता हुन नसक्नु पनि एउटा कारण हो। त्यसकारण एउटा के पनि रहेछ भन्नुहुन्छ भने हामी यो एक वर्षको मैले आफूले पनि अब मन्त्रालय सम्हालेको एक वर्ष बढी भइरहँदाखेरिमा मैले आफैले पनि के फिल गरिरहेको छु भने यसका लागि जुन ढङ्गले प्रचारात्मक ढङ्गले हामी अगाडि बढ्न सक्नु पर्थ्यो, आइसिटीका महत्त्व, यसलाई कार्यक्रम अगाडि बढाउने भन्ने विषय त्यसरी पनि नसकेको कुरा र पछिल्लो अवधिमा हामी एकदमै एग्रेसिभली यो काम गरिरहेका छौँ। त्यसकारण अब खास व्यक्ति विशेष समूह समुदाय भन्दा पनि यो समग्रकै हाम्रो समस्या थियो र अहिले त्यो समस्या क्रमशः हल हुँदै गएको छ र अहिले चाहिँ आशावादी हुन सकिन्छ भन्ने नै मेरो कुरा हो।
त्यो मात्रै हो, सरकार कहीँ पुगेको त देखिँदैन।
सरकार किन काहीँ पुगेन त? अघि पनि हामीले भन्यौँ नि त, जस्तो हामी आइसिटीको, तपाईँ कोभिड अगाडि हेर्नुहोस्, हामी आइसिटीमा कहाँ थियौँ होइन, अहिलेको अवस्थामा हेर्नुहोस्, हामी जस्तो डिजिटल सिग्नेचरका कुराहरूदेखि लिएर होइन, त्यसपछि हामीले पोलिसी निर्माणका कुराहरूदेखि लिएर, त्यसपछि हामी अहिले स्थानीय तहसम्म हाम्रो जुन एउटा संविधानमा त हामी 3 तहका सरकार बनिसक्यौँ होइन, प्रदेश, केन्द्र र स्थानीय तहसम्मका कुराहरू भए। अहिले हामी हिजोको दिनमा के थियो भन्नुहुन्छ भने क्याबिनेटमा हाम्रा के अरे प्रस्तावहरू मन्त्रालयले पेश गर्दाखेरिमा पनि हामी त्यो हार्ड कपी बोकेर जानुपर्ने स्थिति थियो। अब कमसेकम त्यहाँ हामी डिजिटाइजेसन गरेर गइरहेका छौँ। अघि पनि प्रधानमन्त्रीजीले भन्नुभयो होइन, आइटी शाखा त्यहाँ विस्तार भएको छ र अरू थुप्रै कार्यक्रमहरू हामी एआईका सन्दर्भमा हामी अध्ययन गर्दैछौँ, डाटा सेन्टरको हामी मापदण्ड बनाउँदैछौँ। अस्ति भर्खरको हाम्रो जुन लगानी सम्मेलन भयो, लगानी सम्मेलनमा विदेशबाट आउनुभएका लगानीकर्ताहरूको आइसिटीको सेक्टरमा अलि बढी नै रुचि पनि देखियो। डाटा सेन्टरका सम्बन्धमा एमओई नै भइसकेको छ, हामी डाटा सेन्टर सम्बन्धी मापदण्ड बनाइराखेका छौँ भन्दाखेरिमा नीतिगत र कानुनी कामहरूको एउटा पार्ट हुन्छ, त्यो एकदमै एग्रेसिभली भइरहेको छ। र अर्को कुरा जुन परिणामको कुरा गर्नुभएको छ, मलाई त के लाग्छ भन्नुहुन्छ भने सबैभन्दा नेपालमै पनि, संसारमा त हुँदै हो, नेपालमा पनि कुनै क्षेत्रको तीव्रतामा विकास भएको छ भने त्यो आइटी सेक्टरबाट भएको छ। कतिपय गभर्मेन्टको लेभलबाट र कतिपय निजी क्षेत्र यसमा सम्मिलित छन् र त्यो भइसके पछाडि केही पनि भएन भन्ने कुरा चाहिँ त्यति उपयुक्त होइन भन्ने लाग्छ।
तर मन्त्रीज्यू मेरो तर के सायद केही पनि भएको छैन होला। मैले फ्लोरमा गएँ भने त मभन्दा बढी निराशाको जवाब आउला, म त्यति निराशा हुन्न। तर के भयो भनेर भन्नु भने नेसनल आइडी कार्डको कुरा आयो, अहिले त्यो नेसनल I card कहीँ पनि चल्दैन। एयरपोर्टमा गएर नेसनल आइडी कार्ड देखायो अथवा कहीँ पनि देखाए पनि कहीँ पनि चल्दैन। नेसनल आइडी कार्ड लिने र थन्काउने बाहेक केही पनि कामै भएको छैन आजसम्म। डेटा त्यसको लागि इन्फर्मेसन लिनुभयो तपाईँहरूले अथवा विवरण सङ्कलन गर्नुभयो, 1,41,00,000 दिएको छ, 1,33,000। अब अन्तर कति छ अङ्कमा उहाँहरूले थाहा पाउनु होला। ड्राइभिङ लाइसेन्स लिन गयो भने एउटा मान्छेले निवेदन दिएर आउँछ, ड्राइभिङ लाइसेन्स उसले पाउँदै पाउँदैन। कहाँ छ सरकार आइसिटीमा, कहाँ छ ठ्याक्कै भनिदिनुहोस् त? कहीँ पनि छैन। भाषणमा छ, साहित्यमा छ, वेबसाइटमा छ, व्यवहारमा कहाँ छ? नीतिमा पनि कहीँ पनि छैन। 2019मा ल्याएको एउटा नेसनल फ्रेमवर्क भनेर ल्याइयो, त्यो आज 2024मा 5 वर्ष पुगिसकेको छ। ठिकै छ, अबको रोडम्याप चाहिँ के छ? 5 वर्षपछि फेरि म तपाईँलाई भेट्छु, मैले सौभाग्य पाउँछु, 5 वर्ष पछाडि हामी कहाँ हुन्छौँ अलिकति एउटा पिक्चर दिन सक्नुहुन्छ? निजी क्षेत्रको साथीहरू हुनुहुन्छ, निजी क्षेत्रलाई गएर सोध्यो भने कोही पनि खुसी छैन। आइसिटी अथवा विकासको कुरा अथवा यो क्षेत्र डिजिटलाइजेसन भनेको त सबै साझेदार संस्थाहरू हुन्छन्, स्टेक होल्डरहरू हुन्छन्, तिनीहरूसँग बरोबर संवाद हुन्छ होला अनि कोलाबरेट गरेर अगाडि बढ्ने होला। निजी क्षेत्रलाई हेऱ्यो भने इन्टरनेट सर्भिस प्रोभाइडरको हालत रोएर बसिरहेको छ, तपाईँहरूलाई आरोप लगाएर बसिरहेको छ। एनसेलका मान्छेहरू देखिरहेको हुन्छु, एनसेलको सिइओ बस्नु भएको छ, उहाँहरूले सरकार स्पष्ट हुनै सक्दैन। एनटिसी आफैका अधिकारीहरू अस्ति गुनासो गरिरहेका थिए, सरकार किन यो स्पष्ट हुन सक्दैन, सरकारलाई कसले चलाउँछ, कमसेकम डिजिटलाइजेसनको कुरामा त अथवा यस्तो मुद्दाहरूमा त सरकार अलिकति निर्धक्कसँग बिचौलियाहरूको चलखेलमा नपरिकन अलिकति स्पष्ट भए हुन्थ्यो भन्ने आम गुनासो छ। मैले गुनासो मात्रै राखिदिएको हो। मन्त्रीज्यू प्लिज।
ठिक छ, होइन, तपाईँले राख्नुभएको गुनासोमा त्यसलाई दृढतापूर्वक आत्मसात गर्ने, त्यसलाई ग्रहण गर्ने र त्यसलाई कार्यान्वयनको अगाडि बढाउनुभन्दा अर्को उपाय हामीसँग छैन, हामी त्यो गर्छौँ नै। र जहाँसम्म तपाईँले समस्याका कुराहरू जुन राख्नुभयो, मलाई त के लागेको छ भने अलिकति बुझाइमा फरक पऱ्यो कि हाम्रो। मैले त यसपटक के बुझाएको छु भने निजी क्षेत्र हामीसँग धेरै नै खुसी छ भन्ने बुझाएको छु मैले। किनभने बजेट कार्यक्रम निर्माण गर्दै गर्दा चाहे अर्थ मन्त्रालयले, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले, हामीले निजी क्षेत्रका साथीहरूलाई पनि राखेर उहाँहरूले जे सुझावहरू दिनुभयो हामीले अहिले बजेट कार्यक्रममा त्यो समावेश गरेका छौँ। लगानी सम्मेलनमा कैयन महत्त्वपूर्ण कानुनहरू अध्यादेशका रूपमा हामीले जारी गऱ्यौँ जुन बेला संसद थिएन, त्यसका निम्ति पनि हाम्रो निजी क्षेत्रलाई सहजीकरण हुने गरेर र निजी क्षेत्रको सल्लाह सुझाव अनुसार हामीले ती कार्यक्रम पनि अगाडि बढायौँ। र अरू बाँकी पनि अहिलेको बजेटको कुरा, अहिलेको कार्यक्रमका कुराहरू जति पनि आएका छन्, निजी क्षेत्रकोसँगको एकदमै हाम्रो धेरै राम्रो अन्तर्संवाद भयो यो बिचमा। बजेटको कार्यक्रममा पनि सञ्चार मन्त्रालयमा पनि उहाँहरूसँग छलफल गऱ्यौँ हामीले र हामी अर्थ मन्त्रालयमा पनि गऱ्यौँ, प्रधानमन्त्री कार्यालयमा पनि गऱ्यौँ र सबैतिर गरिसके पछाडि हामीले यो बजेट ल्याउन सम्भव भएको हो। त्यस कारणले गर्दाखेरिमा हामीले जहाँनिर हिजो कहाँ के भयो त्यो समीक्षा गरेर त्यसलाई समीक्षामा भएका कमी कमजोरीलाई हामीले दृढतापूर्वक त्यसलाई के अरे त्यसलाई हामीले प्रमोसन गरेर जानुपर्छ, त्यसलाई हामीले स्वीकारेर जानुपर्छ, त्यसलाई सच्याएर जानुपर्छ, होइन। तर आजका दिनमा सरकारले जुन ढङ्गले यो डिजिटाइजेसनको महत्त्वलाई आत्मसात गरेको छ र त्यसले आफ्ना नीति, कार्यक्रम, बजेट सबै कुराबाट जुन अभिव्यक्त गर्न खोजिरहेको छ, त्यो आफैमा धेरै महत्त्वपूर्ण कार्यक्रम हो र धेरै ठुलो त्यो एउटा सबैलाई के अरे मनोवैज्ञानिक रूपमा अप गर्ने कुरा पनि हो जस्तो मलाई लाग्छ। अघि पनि प्रधानमन्त्रीले थोरै उल्लेख गर्नुभयो, यहाँ के अरे यहाँ हाम्रो प्रेजेन्टर साथीले पनि उल्लेख गर्नुभयो, 67 अरबको वैदेशिक मुद्रा आर्जन भइरहेको छ, तर त्यो कुनै अभिलेखमा छैन। तर अहिले आउँदा के त भन्दाखेरि सरकारले त लक्ष्य राख्यो होइन, 30 लाख रोजगार सिर्जना गर्ने 10 वर्षमा भन्यो। अनि त्यसका निम्ति के हो त भन्दाखेरि सबै कुरा गभर्मेन्टले मात्रै गरेर आइसिटी क्षेत्रको विकास सम्भव छ यस्तो छ भन्ने मलाई लागेको छैन। गभर्मेन्टले सहजीकरण पोलिसी निर्माण गर्ने हो, अरू काम गर्ने हो, तर के हो त भन्नुहुन्छ भने यसमा सबै हामी निजी क्षेत्र, वैदेशिक लगानी र सरकार आफै पनि सरकारले इनिसिएट लिने हो, नेतृत्व गर्ने हो र अरू सबैलाई सहभागी बनाएर अगाडि बढ्ने हो। हामी त्यसरी जान्छौँ। शिक्षामा, स्वास्थ्यमा डिजिटाइजेसन गर्ने कुरा, पर्यटन क्षेत्रमा डिजिटाइजेसन गर्ने कुरा जो डिजिटल नेपाल फ्रेमवर्कको कार्यक्रम पनि हो, त्यसलाई हामी वित्त, सहरी सबै क्षेत्रमा पनि गर्ने गरेर हामी अगाडि बढ्न खोज्दैछौँ। त्यसकारण मलाई के लाग्छ भन्नुहुन्छ भने यो काम प्रभावकारी ढङ्गले कार्यान्वयन गर्नको निम्ति के आवश्यक छ जस्तो मलाई लागेको छ र मैले छलफल पनि गरिरहेको छु प्रधानमन्त्रीसँग पनि, अर्थमन्त्रीसँग पनि। के लागेको छ भन्नुहुन्छ भने एउटा त्यस्तो थिङ्क ट्याङ्क जरुरी छ जो यो क्षेत्रको विज्ञ हो र उसले यो सबै प्रोग्रामलाई कार्यान्वयन गर्न यसका सबै जस्तो हामी पहिलो वर्षमा छौँ होइन, आइसिटी डिकेड भन्यौँ, तर हामी पहिलो प्रस्थान वर्षमा छौँ। अहिले प्रस्थान वर्षमा हामी के के गर्ने, दोस्रो वर्षमा हामी के गर्ने, जस्तो योजना आयोगले के अरे 16 योजना जुन बाहिर सार्वजनिक गरेको छ त्यहाँ पनि आइसिटीलाई महत्त्वका साथ उठाइएको छ। योभन्दा अगाडि तपाईँले हेर्नु न, बजेटमा यो महत्त्वका साथ आउँदैन थियो। योजना आयोगले निकाल्ने हाम्रो प्लानिङको त्यो जुन योजना हुन्छ 15 योजनामा यो खालको स्थिति थिएन, 16 योजनामा यो स्थिति भयो भन्ने सरकारले मेहनत र पहल गर्यो। तर यसको प्रभावकारी कार्यान्वयन कसरी हो त भन्ने विषयमा सरकारले लिडरसिप गर्नुपर्छ, त्यो साँचो कुरा हो। तर सरकारले मात्रै गरेर सम्भव छैन, हामी सबै एक ठाउँमा आउनुपर्छ। तपाईँले थोरै नेसनल आइडीको कुरा पनि निकाल्नु भएको थियो। यसमा नेसनल आइडी जुन बेलाबाट बनाउन थाले बिचमा विभिन्न खालका समस्याहरू पनि आए र अघि पनि यहाँ कुरा उठ्यो। हिजो मात्रै क्याबिनेटमा हामीले के भनेका छौँ भने हामी नेसनल आइडीलाई जहाँ जहाँ हामी नागरिकता प्रयोग गर्थ्यौँ, जुन जुन सरकारको सेवा लिनको निम्ति नागरिकता प्रयोग गर्थ्यौँ त्यो सबै ठाउँमा हामी डिजिटल आइडी प्रयोग, यो नेसनल आइडी प्रयोग गर्ने।
तर अहिले तत्काल सबैले नेसनल आइडी नपाइसकेको हुनाले फेरि नागरिकता इग्नोर चाहिँ नगर्ने, जसले लिन सक्नु भएको छैन उहाँहरूलाई अहिले पनि नागरिकताका आधारमा सेवा सर्भिस दिने। तर के गर्ने भन्दाखेरिमा नेसनल आइडीलाई उसको हिजो त्यो छलफल पनि भएको थियो, हामीले यो भनिरहँदाखेरिमा तपाईँलाई जुन तथ्याङ्क भन्नुभयो नेसनल आइडीलाई भिगरसली एग्रेसिभली ढङ्गले मान्छेको हातमा पुऱ्याउन सक्नुपर्छ।
यस्तो हो मन्त्रीज्यू, यस्तो हो, यस्तो मैले यसो भन्दा के हुन्छ, अघिल्लो दिन 2 दिन अगाडि म मेयर्सहरूको फोरममा कुरा गर्दै थिएँ।
त्यसो भयो भने हामी यो तपाईँले जुन राख्नु पनि चासो त्यो कुरा हामी सम्बोधन गर्न सक्छौँ।
आम नागरिकलाई गएर सोध्नुभयो भने पनि सङ्घीय सरकार र प्रदेश सरकार त सरकार बनाउन मात्रै व्यस्त छ, को मन्त्री बन्न मात्रै। अलिअलि काम गरेको छ देशमा भने त्यो स्थानीय तहले गरेको छ, लोकल गभर्मेन्टले। तपाईँलाई म उदाहरण दिन्छु, धनगढी नगरपालिकामा फोहोर मैलाको ट्रक आयो भने मेरो मोबाइलमा अलर्ट आउँछ, मेरो घरको ढोकामा ट्रक आउँदै गरेको अलर्ट आउँछ मेरो फोनमा धनगढी नगरपालिकामा। ललितपुर महानगरपालिकामा गयो भने कसैले बाटोमा सडकमा रङ पार्किङ गरेको छ भने उसले एपमा थिचिदिएको 5 मिनटमा ट्राफिक आउँछ। एपमा अलर्ट मेसेज पठाएको हिसाबमा एम्बुलेन्स आउँछ, दमकल आउँछ। मलाई भनिदिनु सङ्घीय सरकारले के गरेको छ आइसिटीमा?
होइन, म
नेसनल आइडी कार्ड बनाएको छ, अघि मैले भने थन्काएको छ। लाइसेन्सको लागि लाइन लाग्छौँ, वर्ष दिनमा पाइँदैन। एम्बोस, त्यो गाडीको एम्बोस नम्बर भनेको कति वर्ष भयो डिजिटलाइजेसन, त्यहाँको त्यो पोलिटिक्स, त्यो लेना देना हिसाब किताब अझै पनि मिलेको छैन, कसले कसरी ठेक्का लिएको छ भनेपछि डिजिटल चिज देखाउने के छ ल भनिदिनुहोस् त।
धन्यवाद छ। अब
मैले अब यतातिर नजाउँ, यो आज अलिकति अलिक पोजिटिभली जाउँ। मलाई 5 वर्षको रोड म्याप भनिदिनुहोस्। सरकार अझै थिङ्क ट्याङ्क खोजी गर्दैछ, अहिले हिमालजी जस्ताहरूले आएर पढाउनु पर्ने हो कि? अब यो यति ठुलो फ्रेमवर्क बनाइसकेपछि प्रधानमन्त्रीजी अलिकति मतभेद हुँदो रहेछ राजनीतिज्ञ गर्नेहरूको भाषण र हामीले गर्ने कुरा, अन्यथा नलिनु होला। प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने गलत भाष्य निर्माण गरेका कारण युवाहरू विदेश गइरहेछन्, युवाहरू गलत भाष्य निर्माण गरेका कारण गइरहेछन् कि यहाँ रोजगारी गर्न, रोजगारी नपाएका कारणले गइरहेछन्। अघि प्रधानमन्त्रीज्यूले के भन्नुभयो भने डिजिटल डिभाइड, यसले चाहिँ एक किसिमको वर्गीय समाज निर्माण गर्दैछ डिजिटलाइजेसनले। डिजिटल सँगसँगै डिजिटल, अस्तिसम्म त धनी र गरिबको खाडल राज्यका कति साधन स्रोतमा पहुँच नभएको आधारमा थियो। आज फेरि यही डिजिटल कारणले अर्को डिजिटल डिभाइड पनि बढ्दैछ कि? अलिकति अलिक समीक्षा गरौँ, अथवा मलाई आगामी 5 वर्षको रोडम्याप अलिक पोजिटिभली उहाँहरूलाई अघि मेरो प्रश्नलाई अलिकति गलत साबित गर्ने गरी आशा देखाइदिनु पर्यो। यहाँ त हामीले आशाको पनि कुरा गर्नुपर्छ है।
ठिक छ, धन्यवाद छ दिलभूषण सर। अब यसको अलि ब्याकग्राउन्ड अलि लामो हुन्छ।
हो।
अब जुन तपाईँले गभर्मेन्टको कुरा प्रदेश र केन्द्रले त केही पनि गरेनन् भन्नुभयो, यसमा म सहमत हुन सकिनँ। अब प्रदेश र केन्द्रले केही पनि नगरेको भए अब देश यहाँ आइपुग्न सक्दैन थियो, पहिलो कुरा त्यो राख्न चाहन्छु। अर्को, स्थानीय तह जनताको सबभन्दा नजिकको सरकार हो, चाहे विपदमा होस् चाहे अरू कुरामा होस्, स्थानीय तहको भूमिका सङ्घीयताको अझ यसको भूमिका भन्छु म, सङ्घीयताका कारणले स्थानीय तह बने। यसको आफ्नो भूमिका हामीले विपदमा पनि देख्यौँ, भूकम्पमा पनि देख्यौँ। 72को भूकम्प र अहिले पछिल्लो अवधिमा पश्चिम क्षेत्रमा जुन जाजरकोट रुकुमलाई केन्द्रबिन्दु गराएर जसरी भूकम्प गयो त्यो बेला पनि स्थानीय तहको पर्फर्मेन्स देख्यौँ। तपाईँले अरू कुरा पनि गरिहाल्नुभयो। त्यसकारण 5 वर्ष स्वायत्त भएको स्थानीय तहको सरकार र यो सबभन्दा जनताको नजिक भएको सरकारले राम्रो पर्फर्मेन्स गरिरहेको छ, यो हामीले भनी पनि रहेका छौँ। त्यो राम्रो कुरा हो, आफैमा राम्रो कुरा नै हो। तर अब माथि आउँदाखेरिमा जुन हाम्रो सरकार परिवर्तन हुने, सरकार बदलिने जुन कुराहरू छ, यो हाम्रो संवैधानिक व्यवस्था छ, निर्वाचन प्रणाली छ र जनताको मतद्वारा निर्वाचित संसदको स्थिति त्यस्तै छ। होइन, त्यो किनभने कुनै पनि एउटा पार्टीको बहुमत छैन। त्यो नभइसकेपछि मिलेर सरकार बनाउनु पर्ने हाम्रो आवश्यकता, हाम्रो बाध्यता, हाम्रो संवैधानिक व्यवस्थाले मिलेर सरकार बनाउनु पर्ने अवस्था छ। त्यसकारण सरकार परिवर्तन भइरहेका छन् र हामीले बाहिर छलफल पनि गरिरहेका छौँ। यही खालको निर्वाचन प्रणाली र यही खालको शासकीय स्वरूप भइराख्दाखेरिमा यो सरकार परिवर्तनलाई अन्यथा रूपमा लिएर ठुलो बढाइ चढाइ गरेर बुझ्न आवश्यक पनि छैन भन्ने लाग्छ। जहाँसम्म तपाईँले कामको कन्टिन्युटीको कुरा गर्नुभयो, सरकार भनेको अविच्छिन्न उत्तराधिकारवाला संस्था पनि हो, चाहे त्यो जहाँसुकैको सरकार भए पनि। त्यसकारण केन्द्रको सरकार तपाईँले देखिराख्नु भएको छ, अहिले सरकार गठन भएदेखि नै हामी सुशासनको पक्षमा दृढतापूर्वक ढङ्गले उभिएका छौँ। सुशासन, समृद्धि र सामाजिक न्याय भनेर हामीले एउटा मूल मन्त्र जपेका छौँ। र अहिले गणतन्त्रप्रति सबैप्रति आशावादी गराउनका निम्ति एउटा विगतमा जुन भाष्य एउटा निर्धारण भएको थियो, ठुलो मान्छे भइसकेपछि जे गरे पनि हुन्छ, त्यो संविधान र कानुनभन्दा माथि हुन्छ भन्ने कुरा थियो, त्यो कुरा हामीले तोडेका छौँ। र गणतन्त्रमा, लोकतन्त्रमा यो व्यवस्थामा गल्ती गर्ने छुट कसैलाई हुँदैन भन्ने कुरालाई हामीले जबरजस्ती रूपमा हामीले स्थापित गरेका छौँ। यो भाष्य स्थापित भएको छ, यो भने सकारात्मक कुरा हो। र अर्को कुरा तपाईँले जुन भन्नुभएको छ सेवा प्रवाहकै क्षेत्रमा भन्ने हो भने पनि म यहाँ राख्न चाहन्छु, डिजिटलाइजेसनको केही प्रयोग नगरेर होइन, यसको प्रयोग गर्दै हामीले अहिले आउँदाखेरिमा हामी स्कुलहरूमा आर्थिक वर्षको सुरुवातमै के अरे शैक्षिक सत्रको सुरुवातमै पुस्तक पाठ्यपुस्तक पुर्याउन हामी सम्भव भएका छौँ। मल बिउको हाहाकारको कुरा, सेवा प्रवाहकै कुरा गर्ने हो भने मल बिउको हाहाकारको अन्त्य भएको छ, त्यसमा पनि एउटा कामहरू भइराखेको छ। त्यस कारणले गर्दाखेरिमा अरू जति पनि लाइन बस्नुपर्ने कुराहरू थिए, राहदानी प्राप्त गर्नेदेखि लिएर सबै गर्ने कुरामा जे जति समस्याहरू थिए, अहिले डिजिटल राहदानी एक खालले भन्ने भने अगाडि बढिराखेको छ। त्यसकारण सबै क्षेत्रमा यो केही पनि भएनन् भन्ने कुरा चाहिँ मसँग सहमत हुन सकेन।
एउटा राजधानी मात्रै देखाएर पनि पुग्दैन, एउटा राजधानी मात्रै देखाएर पनि पुग्दैन होला।
तर के हो हजुर, एउटा राहदानी मात्रै देखाइनँ मैले, एउटा राहदानी मात्रै देखाइनँ।
संसारले त डिजिटली धेरै फड्को मारिसक्यो नि मन्त्रीजी।
संसारले फड्को मारे त हामी अरू कुरामा पनि संसारसँग सँगसँगै त छैनौँ नि, तर सँगसँगै संसारसँग सँगसँगै अगाडि बढ्न हामी कोसिस गरिराखेका छौँ। म तपाईँ मार्फत सबैसँग पनि मेरो भन्ने कुरा के हो त भन्नुहुन्छ भने हामी जुन प्रयत्न र पहल गरिराखेका छौँ, एउटा कसैलाई दोष पन्छाएर यसबाट उम्किन सक्ने छुट हामी कसैलाई पनि छैन, सरकारकै तहमा अथवा हामी यो देशभित्र बस्ने देशभक्त नेपाली नागरिकहरू हामी सबै। त्यसकारण मैले अघि पनि भने सरकारले लिडरसिप गर्नै पर्छ, लिडरसिप नगरेर अगाडि जान सकिँदैन। तर के हो त भन्नु चाहिँ यसमा सबै हामी सहभागी पनि हुनुपर्छ। र डिजिटाइजेसनको क्षेत्रमा भन्दाखेरिमा अहिले तपाईँ हेर्नुभयो भने हाम्रो ब्युरोक्रेसीभित्र हाम्रो होइन थोरै म राख्छु, हाम्रो ब्युरोक्रेसीभित्र अहिले निजामती सेवा ऐन संसदमा गएको छ।
त्यसो भनौँ।
निजामती सेवा ऐनभित्र सूचना र प्रविधि सेवा भन्ने थिएन, होइन, सबैतिर डिजिटल कसले चलाउँथ्यो, प्रशासनले चलाउँथ्यो। अनि त्यस कारणले गर्दाखेरिमा आइटी सेक्टरका कर्मचारीहरू अत्यन्तै कम हुनुहुन्छ।